गोर्खा भूकम्पको तेस्रो स्मृति दिवसका अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले फोटो प्रदर्शनीको आयोजना गरेको छ। सिंहदरबार स्थित पुरानो मन्त्री परिषद कार्यालयमा आयोजना गरिएको प्रदर्शनीको प्राधिकरणका कार्यकारी प्रमुख युवराज भूषालले उद्घाटन गर्नुभयो। 4 दिने प्रदर्शनीमा विनाशकारी भूकम्पले गरेको क्षतिका साथ पुनर्निर्माण भइरहेको संरचनाको फोटो राखिएको छ। त्यस्तै ऐतिहासिक सम्पदाको पुनर्निर्माणका अवस्थाका बारेमा पनि प्रदर्शनीमा फोटो राखिएको छ भने पुनर्निर्माणको अवस्थाको विवरण पनि राखिएको छ। भूकम्पपछि हालसम्म प्राधिकरणले गरेका कामको जानकारी गराउन प्रदर्शनीमा सूचना केन्द्र पनि स्थापना गरिएको छ। तेस्रो स्मृति दिवसका अवसरमा प्राधिकरणले विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गर्ने प्राधिकरणका कार्यकारी प्रमुख भूषालले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार अहिलेसम्म 1,13,862 भन्दा बढी घर निर्माण कार्य सम्पन्न भइसकेका छन् भने 3,94,878 घर निर्माणाधीन अवस्थामा रहेका छन्। भूकम्प प्रभावितलाई दोस्रो किस्ताको अनुदान रकम लिन असार मसान्तसम्मको म्याद पनि थपिएको छ।